कृषि प्रधान देश र नेपालकै राम्रो उत्पादनको रूपमा नुवाकोटलाई चिनिन्छ। त्यो भएको कारणले हामीले अहिले जुन खालको किसान सङ्घले कार्यक्रम गरिरहेको छ, यो एकदमै राम्रो कार्यक्रम छ र हामीले नेपाली काङ्ग्रेसले नै यसलाई अलिकति मूलधारको रूपमा, मूल एजेन्डाको रूपमा यो पार्टीलाई यो धान दिवसलाई मनाउन र कृषिमा अलिकति हाम्रो किसानहरूको विषयमा र यो कृषिको लागि चाहिँ नेपाली काङ्ग्रेसले राम्रो राम्रो कार्यक्रम र कृषि सम्बन्धी काम गर्नु आवश्यक छ। र सम्भवतः मलाई लाग्छ यो किसान सङ्घले पहिलोचोटि एउटा नुवाकोटमा कार्यक्रम गरेको छ। त्यो भएको कारणले मैले यहाँहरूले धेरै कुराहरू चाहिँ जस्तो मलको बिउको कुराहरू भन्नुभएको छ, त्यो सुनि पनि रहेछौँ। र नेपाल सरकारले के भन्छ भने कि प्रशस्त रूपमा चाहिँ मल छ भनेर भन्छ, तर के छ भने किसानले पाएको छैन। त्यो कुरा सदनमा उठेको छ, कतिपय कुरा हामीले पनि उठाएका छौँ। त्यो भएको कारणले अब यथार्थ रूपमा के छ भने हामीलाई चाहिँ के हो भने त्यसको के के समस्या छ भन्ने कुरा चाहिँ यो जुन किसान सङ्घ छ, किसान महासङ्घ छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो, जानकारी दिनु पर्यो कतिपय कुराहरू। त्यो भएको कारणले हामीले के भने कोटा सिस्टमको एउटा छ, तर त्यसलाई कोटा सिस्टमलाई कसरी चाहिँ प्रभावकारी बनाउने र नुवाकोटको सन्दर्भमा कोटा सिस्टम लागू हुन्छ कि हुँदैन, त्यसलाई कसरी चाहिँ उपयुक्त रूपमा कोटा पुग्ने गरी कसरी दिने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। त्यो भएको कारणले किसानको रूपमा जुन नुवाकोटले पाएको छैन, राजधानीको एकदमै नजिक हुँदै गर्दा पनि, र सरकारले हामीलाई भन्छ कि हामीले प्रशस्तै रूपमा ल्याएको छौँ र किसानको हातमा किन गएको छैन भन्दाखेरि न बिचौलियाको केही छ कि, न किसानले भारत नपाए भने हो कि वा पाउँदै नपाएको, त्यो विषय चाहिँ के हो भने हामीलाई खुलस्त चाहिँ आउनु पर्यो होइन। आउन त आछ, सामाजिक सञ्जालमा आछ, तर के हो भने हामी चाहिँ मूलधारबाट र जुन हाम्रो खालको सङ्गठन छ सङ्गठनबाट आउनु पर्यो। र धेरै कुराहरू सदनमा अघि यहाँ दाई विनोद दाईले पनि धेरै कुरा भन्नुभएको छ, अब नयाँ हो, कतिपय थाहा पनि हुँदैन, कतिपय सल्लाह पनि उहाँहरूले हामीलाई पनि दिनुभएको छैन। त्यो भएको कारणले हामी सबैजना के हो भने सामूहिक रूपमा चाहिँ सबै काममा चाहिँ हामी सामूहिक रूपमा चाहिँ हामीले अहिले पनि सामूहिक रूपमा गर्ने प्रयास गरेका छैन। सामूहिक नेतृत्व अहिले पनि हामीले कतिपय चाहिँ हामीले पर्याप्त रूपमा प्रयास गरेका छैन। त्यो भएको कारणले मैले मबाट भएको गल्ती केही छ भने म माफ पनि चाहन्छु। तर के छ भने हामी चाहिँ आउनु पर्यो, भन्नु पर्यो, भन्दै गर्दा पनि कतिपय कुराहरू नउठाएको छ भने क्वेसन गर्ने कुरा हुन्छ। त्यो भएको कारणले यहाँहरूलाई सबैजनालाई विश्वास गर्न र यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार म अगाडि बढ्न म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँले गरेको गुनासो एकदम सराहनीय छ, मैले आत्मसात गरेको छु। त्यो भएको कारणले किसानको विषयमा अब आगामी दिनमा प्रशस्तै पर्सि नै हामीले सदनमा कसरी उठाउन सक्छौँ त्यो विषयमा यहाँले हामीलाई पुरा प्रशस्त एजेन्डाहरू दिनुहुन्छ र हामीलाई सल्लाह गर्नुहुन्छ भन्ने कुरा मैले आफ्नो मन्तव्य यहीँ राखेँ। धेरै कुरा प्रकाश दाइले पनि भन्नुहुन्छ होला। यति भन्दै मैले नुवाकोटको सन्दर्भमा बोल्ने प्रयास गरेको छु, बोले पनि छु। यहाँले हेर्दिन म आग्रह गर्न चाहन्छु, धेरैजनाले यहाँ धन्यवाद तिमीले बोले पनि छौँ पनि भन्नुभएको छ। त्यो भएको कारणले म यहाँहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ कतिपय अस्ति यो बिजुलीको तारबाट हाम्रो यहाँ एकजना बित्नु भएको थियो, मैले कतिजनालाई सोधेँ कसैले भनिदिएन। तर के छ भने मैले सामाजिक सञ्जाल र प्रहरी प्रमुख लगायतको सबैजनाको र त्यहाँ के रहेछ भनेर दुई तिनवटा तुलना गर्दाखेरि त्यो विषयमा मैले उठाएको थिएँ। त्यो भएको कारण त्यस्ता छन् भने हामीलाई भनिदिनु पर्यो। हाम्रो त कार्यकर्ता र सामाजिक सञ्जाल त हाम्रो स्रोत हो नि त। त्यो भएको कारणले हामी आफै स्रोत होइन, हामीले त्यो अभ्यास गर्नु पनि आवश्यक छ कि नेताहरूले के रहेछ भने हामीलाई कसरी हामी आफै जान्नेछौँ भन्ठान्दा रहेछौँ, अनि नेता यहाँहरूले चाहिँ के ठान्नु हुँदो रहेछ, सबै नेताले जान्दछौँ भन्ठान्छौँ। त्यो भएको कारणले के सानो सानो महिलाको विषय के हो, दलितको विषय के हो, किसानको विषय के हो, यत्रो ठुलो दुर्घटना भएको छ। तपाईँलाई 6-7 महिनादेखि तपाईँहरूले चाहिँ त्यो विद्युत प्राधिकरणमा तपाईँले भनिरहनु भएको रहेछ, हामीलाई त खबर भएन नि। त्यो भएको कारणले यस्ता कुरा चाहिँ अलिक सूचना प्रभाव चाहिँ अलिकति नेता कार्यकर्ता तपाईँहरू पनि स्थानीय तहमा नेता हुनुहुन्छ, तपाईँहरू सबैजना चाहिँ एउटा जागरुक जनता हुनुहुन्छ। त्यो भएको कारणले हामी सबैजना तपाईँको स्रोत, हामी सूचनाको स्रोत चाहिँ स्रोतको रूपमा हामी लिन चाहन्छौँ। तपाईँले त्यो प्रयास गरिदिनु पर्यो तपाईँहरूले, र हामीले पनि बोल्ने प्रयास गरेका छौँ। यति भन्दै अरू कुरा दाईहरूले लगायत अरूले पनि भन्नुहुन्छ होला। यति भन्दै मैले आफ्नो कुरा यहीँ मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।